Asia's number one panel, SY panel. Say yes.
SY प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म आइपुगेको छु पोखरा नयाँ बजारमा। नयाँ बजारको बजार सोरुमबाट भित्र छिरिसकेपछि 3 तलाभन्दा माथि चाहिँ एसवाई प्यानलको संरचना बनेको छ। हाम्रो पोखराको आधिकारिक डिलर घर कन्स्ट्रक्सनबाट बनेको विवेक राणाबाट, जहाँ चाहिँ उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ घर कन्स्ट्रक्सनमा है। विवेक सर, यो पोखरामा त धेरैवटा मैले अहिले यहाँबाट छतबाटै कतिवटा देखिसकेँ, धेरैवटा चाहिँ माथिल्लो तला रुफ एक्सटेन्सनको काम चाहिँ एसवाई प्यानलबाट भएको रहेछ।
हजुर। हजुर।
यो संरचनाको बारेमा हामीलाई बताउनुहोस् न।
सर्वप्रथम त नमस्ते, मेरो नाम विवेक राणाभाट, म चाहिँ घर कन्स्ट्रक्सनमा इन्जिनियरको रूपमा कार्यरत छु। अब प्यानलको विषयमा कुरा गरिराख्दाखेरि चाहिँ प्यानल एउटा लाइट वेट कन्स्ट्रक्सन मेटेरियल पनि भयो होइन, अनि त्यही माथि भूकम्प प्रतिरोधी जुन हामी भनिन्छ होइन, अब एउटा लाइट वेट भइसकेपछि त अब त्यसमा कुनै अब इन्सिडेन्ट भइहाल्यो भने पनि त्यसले क्याजुअलिटी हुने चान्सेस त कम नै हुने भयो।
हजुर
त्यो कारणले पनि धेरैले मन पराइराख्नु भएको छ। अनि यसको टेक्स्चरहरू जुन छ होइन, अनि बनाउन पनि अलिकति चाँडो हुने भएको भएर प्रायले चाहिँ रुचाइराख्नु भएको छ र हामीले पनि धेरै नै गरिराखेका छौँ होइन। रुफ एक्सटेन्सन जुन छ, अब तल थप भनौँ न एक हिसाबले त्यो धेरै नै भइरहेको छ अहिले पोखरामा।
हजुर हजुर हजुर,
हामीले पनि यहीँ पनि देख्न सक्छौँ है, नजिक नजिक नै छन्, चार पाँचवटै हामीले संरचना यहीँ देखिराखेका छौँ।
धेरैवटा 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 देखिरहेको छु मैले त है।
हजुर,
सो यसरी नै अब रुफ एक्सटेन्सनको कामहरू तल भुइँदेखि नै बनाउने, अर्को नयाँ नै घर बनाउने भने पनि हो कि होइन।
हो,
घर कन्स्ट्रक्सनको फोन नम्बर तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ सुरुमै यो घर देखाउनुभन्दा अघि।
हजुर, हो। हामीलाई कुनै पनि माध्यमबाट हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सर्वप्रथम त मेरो फोन नम्बर नै राख्न सक्नुहुन्छ हजुरले। मेरो फोन नम्बर रहेको छ 9815143340 होइन। यस लगत्तै अर्को नम्बर पनि टिप्न सक्नुहुन्छ, 9846279399। यो दुवै नम्बरमा कुनैमा सम्पर्क भएन भने अर्कोमा कन्ट्याक्ट गर्नुहोला। त्यसपछि हामी जोडिनेछौँ तपाईँहरूसँग तपाईँको मनपर्दो घर बनाउनको लागि।
हजुर, ठ्याक्कै अहिले यहाँ हामी आइपुगेको यो संरचनाको बारेमा हामीलाई बताउनुहोस् न। यहाँभित्र गएर हेर्दै हेर्दै जाऊँ त।
हुन्छ, प्लिज।
हजुर, कति स्क्वायर फिटमा बनेको छ यो?
यो लगभग 300 स्क्वायर जस्तो होला म्याम।
300 स्क्वायरमा है।
हजुर,
ल हेर्नुहोस्, यसमा चाहिँ स्टिल डोर चाहिँ लगाइएको छ यसमा प्यानलको। हजुर
यो 300 स्क्वायर जस्तोमा चाहिँ बनेको छ। एउटा हल हामीले निर्माण गरेका छौँ।
हजुर, यो चाहिँ पहिला यहाँ छत केही पनि थिएन, खाली ठाउँ थियो भनेपछि यो खाली ठाउँको सदुपयोग भएको छ।
तिन खाली थियो, एकदमै ओपन नै थियो। हजुर,
एक त घरमा सिपेज नहुने भयो हो, दोस्रो कुरा भनेको चाहिँ तल्लो कोठालाई पनि हप्प नबनाउने भयो, गर्मीमा पनि चिसोमा पनि यस न्यानोकै काम गर्ने भयो।
हो, हजुर, हो, एकदमै एकदमै हाम्रो मोटिभ नै त्यही नै थियो। अब यहाँ के अरे ओपन नै भइसकेपछि पछि गएर केही समस्या पो हुन्छ कि, सिपेज पो हुन्छ कि होइन, फेरि हाम्रो यो घरमा अलिअलि त्यो समस्याहरू पनि देखा परेको हुनाले हजुर,
हजुर हजुर, होइन, तपाईँको कङ्क्रिटको घरको मेन समस्या भनेकै सिपेजको समस्या त हो नि।
अनि त्यही भएर एउटा अब स्पेसको पनि युज गरौँ होइन, कसरी हुन्छ गरौँ भन्ने हिसाबले अनि म आफैले नै डिजाइन गरेर यसरी गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामी सर र यहाँ हाम्रो सर हुनुहुन्छ रुपेश सर, उहाँसँग बसेर चाहिँ हामीले चाहिँ
हजुर हजुर, घर कन्स्ट्रक्सनले बनाएको यो काममा तपाईँहरूको कतिमा कस्टमा बनेको अनि त्यो कस्टभित्र के के कुराहरू परे त्यो पनि बताउनुहोस् न।
हजुर हाम्रो फाइनल बिल चाहिँ लगभग 6.5 लाख जस्तोको आएको थियो यहाँ गर्दाखेरि चाहिँ। अब यो 3 तला माथिको संरचना पनि भयो, अनि फेरि यसमा पुरै वुडन प्यानल युज भएको छ 75 एमएमको, रुफिङ पनि 75 एमएमको नै युज भएको छ र पार्टिसन पनि तपाईँ देख्न सक्नुहुन्छ त्यो पनि 75 नै युज भएको छ।
हजुर हजुर हजुर
अब त्यसरी गर्दाखेरि यो 6.5 लाखमा चाहिँ हाम्रो प्यानलको सबै वर्कहरू पऱ्यो, त्यहीदेखि स्टिल फ्याब्रिकेसन पनि पऱ्यो र यो हामी देख्न सक्छौँ यो प्यानल के अरे हाम्रो यो फल सिलिङको काम जुन भएको छ त्योहरू पऱ्यो, अनि वायरिङको कामहरू पऱ्यो।
हजुर
केही कामहरू यहाँ घरबेटी हाम्रो जो हुनुहुन्छ क्लाइन्ट उहाँ आफैले नै पनि गर्नुभएको छ, जस्तै फ्लोरिङको काम अनि बाथरुमको एसेसरिजहरूको काम होइन।
हजुर, जस्तै कि यो फ्लोरिङको काम
अनि त्यहाँदेखि हजुर उहाँहरू आफै कुनै कुनै अलिकति हुन्छ नि त मेटेरियल चुजिङमा चाहिँ अब हामीले चुज गरेको मेटेरियलभन्दा उहाँ आफैले गर्नुभयो भने अझै बेटर आउँछ नि त।
त्यो चाहिँ उहाँहरू आफैले गर्नुभयो। हजुर हजुर हजुर
फिटिङ हाम्रैबाट भयो तर मेटेरियलहरू उहाँले नै चुज गर्नुभएको छ। जस्तै यो एसेसरिजहरूको जति पनि हामी देख्न सक्छौँ होइन, तिनीहरू चाहिँ सर आफैले गर्नुभएको छ।
हजुर, उहाँहरू आफैले गर्नुभएको।
हजुर,
उहाँ हुनुहुन्छ सर चाहिँ, घरधनी चाहिँ उहाँ हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, सबैभन्दा पहिला चाहिँ बताउनुहोस् तपाईँले एसवाई प्यानललाई किन चुज गर्नुभयो?
यसमा प्यानल तपाईँको लाइट भयो एकदम, के भने भूकम्प प्रतिरोधात्मक भयो, त्यसले गर्दा नि अहिले मन पऱ्यो कि तातो चिसोबाट पनि।
हजुर, लाइट वेट, भूकम्प प्रतिरोधात्मक। हजुर हजुर, कहाँबाट देख्नुभयो हजुरले एसवाई प्यानललाई?
खास सुरुमा त मैले हेरेको चाहिँ टिकटकमा हो, त्यसबाट अनि भनौँ न फेसबुक मार्फत अनि हजुर भिडियो दुई तिनवटा हेरेँ, अनि हेर्दाखेरि चाहिँ अलि राम्रै जस्तो लाग्यो, अनि त्यही भएर अनि रोजेको कारण चाहिँ त्यही हो।
हजुर, मन पर्दै गयो, मन पर्दै गइसकेपछि खोजनीति हुँदै गयो। हजुर, रोजेको कारण चाहिँ त्यही, जस राम्रो लागेको छ नि तपाईँलाई।
हजुर, राम्रो लाग्छ। हजुर।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, हजुर।
जस माथिल्लो तलामा यो 3 तला माथि आइपुग्यौँ हामी होइन, जस घरलाई सिपेज पनि नहुने डर पनि रहेन नि त अब त होइन?
हजुर, अब यसमा माथि भएपछि त तपाईँको सिपेज हुने चान्सेस त अब धेरै
ढुक्कै। कोठा त निक्ल्यो निक्ल्यो, सिपेज पनि नहुने भयो, घर पनि सुरक्षित हुने
सुरत दुइटै हुने भयो कि।
है।
हजुर।
हजुर, धेरै धन्यवाद तपाईँलाई, हामीलाई चुज गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, फेरि जाँदा जाँदै घर कन्स्ट्रक्सनको नम्बर पनि दिनु होला।
घर कन्स्ट्रक्सनको नम्बर रहेको छ 9815143340, 9846299399।
हजुर, हस्, धेरै धन्यवाद विवेक सर, धन्यवाद।
Yes, my panel says.